सबैलाई नमो नमः। 2082 साल माघ महिनाको 9 गते वसन्त पञ्चमी, श्री पञ्चमी सरस्वतीको पूजा रहेको छ। सरस्वती माताको अवतरण पृथ्वीमा भएको दिन, नाग देवताको ऊर्जा पृथ्वी लोकमा प्राप्त हुने दिन, अत्यन्तै पवित्र दिन श्री पञ्चमीको वास्तविक महत्त्वको विषयमा आज हामी छलफल गर्दैछौँ। र श्री पञ्चमीमा विशेष गरेर नाग देवता अनि सरस्वतीको कृपा कुन कुन राशिलाई सबैभन्दा बढी पर्नेछ भन्ने विषयको पनि जानकारी दिन चाहन्छु। श्री पञ्चमी विशेष गरेर वसन्त ऋतुको सुरुवाती समय हो। माघ 9 गते परेको छ। प्रकृतिमा नयाँ आङ्कुरा जसरी पलाउँछन्, मनमा नयाँ आशाको दियो जल्ने दिन, जीवनमा नयाँ चेतना प्रवेश हुने दिनको रूपमा यसलाई लिन सकिन्छ। पृथ्वी लोकमा पहिलो दिन सरस्वती माता प्रकट भएको दिन र ज्ञान, वाणी, सङ्गीत, लेखन कार्य, अध्ययनको शक्ति प्रशस्त बढेर जान्छ। विद्यार्थी, कलाकार, लेखक, ज्योतिषीहरूलाई विशेष फलदायी दिनको रूपमा पनि लिन सकिन्छ। या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्राविता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या वर्मा चतुर्शंकर प्रवृत्ति विरुदेवै सदा वन्दिता, सामाम पातु सरस्वती भगवती निशेष जाड्यापा। यो केवल मन्त्र बुद्धिको लागि मात्र होइन, यो त जीवनको दिशा स्पष्ट गर्न सक्ने मन्त्रको रूपमा यसलाई अत्यन्तै शक्तिशाली मन्त्रको रूपमा यसलाई लिन सकिन्छ। श्री पञ्चमी र नाग देवताको सम्बन्ध अत्यन्तै अनन्याश्रित रहेको छ। फागुन र यो माघ र फागुनको सुरुवातीमा, माघको अन्त्यतिर फागुनको सुरुवातीमा नाग देवताको शीत निन्द्रा समाप्त भएर भूमिमा नाग देवता प्रकट हुने दिन, जल, भूमि, वंशको तपाईको रक्षा सुरु हुने दिन र नाग देवता जल र भूमिका रक्षक हुन्, सन्तान, आयु र वंशका कारक पनि हुन् र राहु अनि केतुका अधिष्ठाता हुन्। अकस्मात डर, रोग, अवरोधहरूलाई शान्त गर्नको निमित्त यो श्री पञ्चमीमा नागको पूजा गर्न सकिन्छ। कालसर्प दोष मुक्ति प्राप्त गर्नको निमित्त र पितृदोष मुक्ति प्राप्त गर्नको निमित्त, नागदोष मुक्ति प्राप्त गर्नको निमित्त यो दिन नागको पूजा अत्यन्तै महत्त्व रहेको छ। श्री पञ्चमीको दिन के गर्दाखेरि नाग देवता अनि सरस्वती खुसी हुन्छन् त? सेतो वस्त्र दान गर्नुहोस्, सेतो वस्त्र पहिरन गर्नुहोस्, लेखन सामग्री, पूजा गर्ने चाहिँ सामग्रीहरू, किताबहरू, यसको चाहिँ पूजा गर्नुहोस्। दुबो जल चढाएर चाहिँ तपाईँको दुध चढाएर नागलाई प्रसन्न बनाउनुहोस्। ओम नाग देवताभ्यो नमः, ओम श्री सरस्वतीभ्यो नमः, यस्ता मन्त्रले उनीहरूलाई तपाईँले खुसी पार्न सक्नुहुनेछ। तपाईँलाई नाग देवताको, सरस्वती माताको विशेष कृपा दृष्टि प्राप्त हुनेछ। र यो श्री पञ्चमीमा विशेष रूपमा यी केही राशि छन् जसले सबैभन्दा बढी, सबै राशिले पाउनेछन्, त्यसमा पनि सबैभन्दा बढी विशेष खालको कृपा प्राप्त गर्ने राशिहरूमा पहिलो नम्बर राशि रहेको छ मिथुन राशि। बुधको राशि भएकाले ज्ञान, वाणी, लेखन कला, शिक्षा, बोलीचालीमा सरस्वतीको विशेष कृपा प्राप्त हुनेछ। पढाइ, परीक्षा, पुरस्कार, मिडियाको काममा यो राशि उच्च सफलता प्राप्त गर्नेछ। अर्को राशि रहेको छ कन्या राशि। बुद्धि, विश्लेषण, कर्म क्षेत्रमा अचानक स्पष्टता आउनेछ, सफलता प्राप्त हुनेछ। रोकिएर नचलेका कामहरू यो दिनबाट चल्नेछन्, नयाँ अवसर देखिनेछ यो श्री पञ्चमी पछिका दिनहरूमा कन्या राशिको लागि। अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। सरस्वती र शुक्रको संयोजन, कला, सङ्गीत, सौन्दर्य, प्रेम, धनलाभ प्रशस्त हुनेछ। नागको कृपाले तपाईँको घर परिवारमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ वृष राशिको लागि यो श्री पञ्चमी पछिका दिनहरूमा। त्यसैगरी अर्को भाग्यमानी राशि रहेको छ कर्कट राशि। जल र नाग तत्त्वसँग गहिरो सम्बन्ध कर्कट राशिको रहेको छ। मानसिक शान्ति, भावनात्मक चाहिँ तपाईँको चाहिँ शान्ति, उपचार, पारिवारिक सुख शान्ति, समृद्धि कर्कट राशिको लागि पनि भित्रिनेछ। र त्यसैगरी अर्को रहेको छ मकर राशि।
कर्म अनुशासनमा सरस्वतीको विशेष कृपा प्राप्त हुनेछ। श्री पञ्चमीको दिनपछि कठिन मेहनतको चाहिँ तपाईलाई फल प्राप्त हुनेछ। मकर राशिको लागि आदर, मान, सम्मान, स्थायित्व तपाईको पक्षमा हुनेछ र तपाईलाई अरूले मान, सम्मान, इज्जत, प्रतिष्ठा दिने अवसर मिल्नेछ। र यी राशिहरूले विशेष कृपा प्राप्त गर्नेछन् सरस्वती माताको अनि अर्को तपाईको नागदेवताको भावनात्मक सम्मान। तपाईको चाहिँ जहाँ सरस्वती बस्नुहुन्छ त्यहाँ अज्ञान टिक्दैन, जहाँ नागदेवता प्रसन्न हुनुहुन्छ त्यहाँ विनाशले प्रवेश प्राप्त गर्दैन। र आज ज्ञान त्यसै गरेर चाहिँ प्रकृतिसँग चाहिँ हामीहरूले एउटा चाहिँ मित्रता कायम गर्ने दिनको रूपमा यसलाई बुझ्न सकिन्छ। र श्री पञ्चमीले तपाईको जीवनमा पनि नयाँ अध्यायको सुरुवात गरोस्। र जय सरस्वती माता, जय नागदेवता। तपाई कुन राशिको हुनुहुन्छ कमेन्टमा लेख्नुहोस्। यस्तै खालको ज्योतिषीय जानकारी प्राप्त गर्नको निमित्त तपाईलाई मलाई जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यहीँ फलो गर्न सक्नुहुनेछ। र प्रत्यक्ष तपाईले मसँग भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने मलाई इनबक्समा म्यासेज छोड्न सक्नुहुनेछ। धन्यवाद, नमस्ते।